दर्शकबिन, हामी चाहिँ अहिले फिदिम नगरपालिका 2 मा छौँ। विशेष गरी हिजो चाहिँ यहाँ करेन्ट लागेर जुन 15 वर्ष नानी चाहिँ मोबाइल चार्जमा चलाउने क्रममा चाहिँ यहाँ दुःखद घटना भएको छ र यस विषयमा चाहिँ फिदिम नगरपालिका 2 का अध्यक्ष, वडाका अध्यक्ष दिनानाथ अधिकारीज्यूलाई चाहिँ म यस विषयमा थोरै जानकारी। अध्यक्षज्यू नमस्ते।
नमस्ते, धन्यवाद।
जस्तो हिजो बेलुकाको घटना, हिजो साँझको घटना, यो घरमा चाहिँ करेन्ट लागेर चाहिँ नानी युबराज पाण्डे चाहिँ घटनास्थलमा मृत भइसकेको छ। यस विषयमा थोरै जानकारी दिनुहोस् न, जस्तो के भएर भएको होइन?
यो विषयमा बेलुका 7 लगभग 6 बजेतिर मोबाइल चलाउने क्रममा मोबाइल चाहिँ चार्जमा राखेर मोबाइल छातीमा राखिराखी सुतेको रहेछ बच्चो।
हजुर।
अनि उहाँकी मम्मी चाहिँ चाउचाउ खान्छु आमा भनेछ र तलतिर चाउचाउ किन्न भनेर जानुभएको रहेछ।
हजुर, यो घुम्तीमा छ दोकान चाहिँ। हजुर।
घुम्तीमा दोकान छ। अनि त्यो किन्न जानुभएछ। उहाँ आइ नपुगिकन तलबाट उहाँकी फुपू तल पनि बस्नुहुन्छ।
हजुर।
अनि एकैचोटि आवाज आयो अरे, वाह भन्ने आवाज आयो अरे।
हजुर।
ए के भएछ यो केटालाई भनेर माथि आउँदाखेरि त्यो करेन्टले पुरै हातै खाइसकेको रहेछ, पुरै खाइसकेको रहेछ।
हजुर।
अनिखेर यहाँ उति हाई हुई भएर एमसिबी झारेर नभए घरै आगो लाग्थ्यो।
ए हजुर।
एमसिबी जागेर त्यो बच्चो बच्ने काम भयो। ए बच्चो भएर घर बच्ने काम भयो, बच्चो बित्यो।
हजुर। हजुर। जस्तो नानीले चाहिँ अहिले पोस्टमार्टमको लागि जिल्ला अस्पताल पाँचथरमा चाहिँ
अनि त्यहाँबाट हामीले पुलिसहरूलाई बोलायौँ। अनिखेर यहाँ सर्भिङ मुजुल्का गरेर अनि पोस्टमार्टमको लागि पाँचथर जिल्ला हस्पिटल लगेको छ र उसको अत्यन्तै दयनीय अवस्था हो।
अहिले चाहिँ हजुर।
ऊ भनेको पहिले यो नागार्जुन कम्पनीमा काम गर्दाखेरि कहाँ अरे घर?
काठमाडौँको नुवाकोट।
ए नुवाकोट घर,
जस्तो नुवाको घर यहाँ चाहिँ भाडामा बस्नुभएको हो?
यो भाडामा,
मजदुरी रूपमा 22-25 वर्ष भयो उहाँ
ए हजुर। ए मजदुरी रूपमा।
यो टेकबहादुर शिवा चोकमा 5 नम्बर वार्डका मान्छेको घर, उहाँ
बस्नुभएको।
हजुर।
भाडामा बस्नुभएको।
हजुर।
चेली बिहा गर्नुभएको छ उहाँ 5।
अनि यही चोकमागोबाट चाहिँ राईकी छोरी बिहे गरेर ल्याएर उहीँ त्यतिकै मजदुरको रूपमा आएर यतै बसेका।
हजुर।
अब उही एक सन्तान थियो, त्यही पनि बिताउनु पर्ने अवस्था भयो।
हजुर।
अहिले उसको दयनीय अवस्था भएका कारणले हामी यहाँ दामासाहीले पैसा अलिअलि उठाएर सद्गत गर्ने तर्फमा सहयोगमा जुटेका छौँ।
ए सहयोगमा जुट्नु भएको छ। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, हिजो बेलुका चाहिँ यो रुम जुन यो कोठामा चाहिँ नानीको मोबाइल चार्ज गरेर चलाउने क्रममा चाहिँ नानीको चाहिँ घटनास्थलमा मृत्यु भइसकेको र मृत्यु भइसकेको नानीको चाहिँ जिल्ला अस्पताल पाँचथरमा पोस्टमार्टमको लागि चाहिँ लगिसकेको यहाँ सम्पूर्ण जानकारी गर्दै म अजेन्द्र वाइबा तामाङ बिदा हुन चाहन्छु।